सिधै यहाँ तलबाट यताबाट। ल केटा हो, यही हेर्न हामी यही हेर्ने बस्ने। अब त के गर्ने त अनि, पारी जान नमिल्ने रे त। Hey guys, welcome back to my YouTube channel. It's me Subhash Sunar Vlogs. So after long time पछि चाहिँ हाम्रो यता धोल्बे आइसक्नु भएको छ। हेलो भनिदेऊ न, हेलो भनिदेऊ न, चुप्पा गरिदेऊ न, चुप्पा गरिदेऊ न। चाहिँ भर्खरै उठेको, कति बजिरह होला, 8 बज्न लाग्यो होइन। अनि टक्कै हक्क अब उठ्नुपर्छ होइन भान्जे। दादाले चुप्पा गरिदेऊ, चुप्पा गरिदेऊ न छिटो, चुप्पा गरिदेऊ। यतापट्टि नि, यतापट्टि। अनि आजको प्लान चाहिँ व्यवस्थित गर्नुपर्ने हुन्छ। भ्यू हेर यता आज यस्तो बब्बाल देखिरह। तपाईँको पछाडिको क्लाउडिङ पनि बबाल छ। हाम्रो यता धोल्बे आइसक्नु भयो होइन, यता हाम्रो फेरि मासु। आज चाहिँ मैले चाहिँ आज वेदर नबिग्रोस् भनेको थिएँ, टक्कै बिग्रियो होइन। अनि यस्तो छ भ्यू, हेर्नुहोस् टक्क। अनि फलो ब्याक गर्नु भनेर हातपात पनि गर्नु। हजुर कहाँदेखि आउनु भएको त अनि फलो ब्याक माग्नलाई? गर्दिनँ तिनीहरू त अनि अस्ति त सिक्किम पुगेर आउनु भएको छ त अनि डेन्जर भने मलाई त नलाग्यो होइन।
तिमीलाई यहाँ आऊ।
क्या कस्तो आज यस्तो दामी देखायो, हेर्नु न भ्यू, आमा हेर्नु त, आहा कस्तो।
राम्रोसँग देखाउन, तिम्रो अनुहार मात्र कसले हेर्छ?
त्यही त यताबाट देखाउँछु कि। अनि मेरो अनुहारै अब यस्तो छ अनि लाइटी छ क्या, अब त्यो लभली छ क्या अनुहारै।
के हो यो? एउटा मात्रै फुट्ला रहेछ, नखाल हुँदैन। कता जाने मम्मी, कता जाने?
माइजू पनि आउनुहुन्छ? ड्याङ एक चाहिँ घाँस काट्नलाई तिनजना डेन्जर देखिरह होला त नि गाउँले स्टाइलमा।
तिनजनाले एकछिनै घाँस काटेर
भ्लगर नि डोको नि बोक्छ, झ्याउ लाग्छ डोको बोकाइदिने यार। हेर्नु त गाइस, बारुला खै त देखा त होइन राम्रोसँग। हेर्नु त कस्तो डेन्जर देखिरह। यसलाई चाहिँ व्यवस्था हानिदिने हो कि, तर सानै रहेछ कि।
अलिकति ठुलो भइहाल्छ नि, 2-3 दिन।
केही छैन, तँलाई म लिन आउँछु, पर्खेर बस ल। दिदीले के भनिदिनुहुन्छ, यो घाँस खान्छ अरे भनेर सुप बनाएर विदेशमा होइन कि के हो कुरो?
अँ, कस्तो मिठो।
मिठो हुन्छ दामी
टोल्का भन्छ, टोल्का यसलाई।
टोल्का।
अँ।
सो ग्याङ, अनि अहिले चाहिँ म चाहिँ अनि खानासाना खाइ पनि सकेँ। अघि नै घाँस काट्न गएको थियौँ अघि नै। अनि अहिले चाहिँ हामी चाहिँ निस्किन लाग्यो, तर मेरो यो आँखा यो लुच्चीबाट हट्दै हट्दैन कि। उयो है त, अब जहाँ गए पनि लुच्ची चाहिँ खान छोडिनँ क्या। हेर त, तर गर्मी हुन्छ भन्छन् लुच्चीले होइन, खै के हो कुरो। अहिले चाहिँ म गेटअपमा उत्रेर नि जान लागिसकेँ। आज हाम्रो डेस्टिनेसन भनेको चाहिँ अहिले एकदम भाइरल 1 नम्बर पुल भन्ने ठाउँमा जान लाग्छ। आज शनिबार हो, मान्छेहरू कति आउँछ थाहा छैन। लुच्ची बोकेर हिँड्दाखेरि म अब त्यहाँ तलतिर सबले माग्न पनि सक्छन्, तर म दिँदिनँ त, म त लुइकालुइ गइदिन्छु। थेत कहाँ दिन्छु त नि, यस्तो चोरेर लिएर, ए चोरेर टिपेर लिएर आएको। सो ग्याङ, अहिले चाहिँ हामी चाहिँ आइसक्यौँ। यता हाम्रो मामा हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले पहिला गहटे भ्लगमा देखेको थियौँ, त्यहाँबाट चाहिँ देखाएको थिएनौँ। आज उपस्थिति हुनु भइसक्यो मेरो भ्लगमा। अनि सो हाम्रो राम दादा चाहिँ कता जानुभयो के, अघि नै चाहिँ तिमीहरू आऊ न अनि जाने हो भन्दै हुनुहुन्थ्यो। सो अहिले चाहिँ हामी बटार झर्दैछौँ, बटार झरेर चाहिँ गाडी पक्रेर चाहिँ जानुपर्ने हुन्छ। अब रामदा त्यही त, अनि त्यसपछि रामदादा भेट्यो भने चाहिँ रामदादा धोबी गाली दिनुपर्छ के, कि कसो अहिले चाहिँ हामी चाहिँ बटार पनि झरिसक्यौँ।
हो नि।
अनि यहाँनिर हामी चाहिँ मोबाइल पसलमा बसिरहेको छौँ। अब अरे रामदादालाई कुरेर बसिरह, अनि उहाँले पैसा पनि निकाल्नुभयो। अनि त्यही त हो नि, अब मा गर्मीको त कुरै छोडिदिउँ न, आमामा जिउभरि पसिना अनुहारभरि हेर्नु त। रिकेश मामा हेर्नु अझै ओए रन्डी जान्छ लामो जान्छ। त्यही त, अनि गर्मी त यस्तो छ नि केटा हो, आमामामा कुरै छोडिदिउँ, गर्मी त यस्तो छ कि यस्तो छ मा।
मामा एक घन्टा कुर्नु भयो।
हजुर के गर्दै बस्ने हो एक घन्टा छ्या। त्यही त गर्मी यस्तो छ नि माका, यहाँनिर मैले अम्लेट बनाएँ भने नि अम्लेट बनिन्छ होला कि। सो केटा हो, अहिले चाहिँ हामी चाहिँ आर्मी ब्यारेक भन्ने ठाउँमा आइपुगिसकेको छौँ बटारको।
नम्बर 1 सैन्य तालिम केन्द्र त्रिशुली।
यस त्यही त, अनि हामी चाहिँ अब जाँदैछौँ। अब माइक्रो कतिखेर आउँछ, माइक्रो आएन, त्यही भएर चाहिँ हिँड्दैछौँ। गर्मी यस्तो छ नि, गाँड फटै छ गर्मी, होइन त मामा? त यस्तो गर्मी छ, फेरि त्यहाँ गएपछि चाहिँ यस्तो चिल भाइब हो कि आमामा कुरै छोडिदिउँ। ल केटा हाम्रो चाहिँ माइक्रो आइसक्यो, पछाडि देख्न सक्नुहुन्छ, चढिदिउँ न त केटा हो। तेरि कि गर्मी त माका यस्तो छ नि, ड्याम बात नगर्नु केटा हो, गर्मी त गाँड फटाइ छ। त्यो पछाडिको झ्याल चाहिँ खोल्न नमिल्ने रहेछ मा केटा हो। अहिले चाहिँ हामी चाहिँ त्रिशुली आइपुग्न लागिसक्यौँ। अनि गाडी ओइ लुच्ची त डेन्जर छ त केटा हो, आबो म हुनुपर्ने हो कि यस्तो ठाउँमा, कसम भ्याइदिन्थेँ हो मैले, हेर्न त। ल त्यही अब हामी ढुङ्गेमा ओर्लिन्छौँ, अनि त्यहाँबाट फेरि गाडी के पाइन्छ गेडाङ गुडुङ हेरौँ, पाएन भने चाहिँ अनि मेबी। हामी चाहिँ ढुङ्गे भन्ने ठाउँमा आइपुगिसक्यौँ। अब यहाँबाट चाहिँ हामी यता जानुपर्ने हुन्छ, यता मासतिरबाट पनि जान मिल्छ, तलतिरबाट पनि जान मिल्छ। तलबाट चाहिँ वाइल हिँड्नुपर्छ केटा हो, तर यहाँ माथिबाट चाहिँ अब के पाउँछ हेरौँ।
जाऊ त्यो बस पर्ने गाडी छ
रसुवा त्यो बसमा जाने कि हो?
त्यो पछि भयो।
त्यहाँ अनि टेम्पोमा जाने हो कि के हो? अहिले चाहिँ पुरै घर भत्काएको त केटा हो, त्यो रोड बढाउनु हो कि के गर्नु थाहा भएन मलाई।
हेलो
ए यार पसिना त लामो यस्तो धोबी मुख छाडिदिनु क्या हो, रन मदिएको छोरो, कस्तो गर्मी हो त नि। अब हामी जाने भने चाहिँ यताबाट सरर सरर हो। त्यो अब हामी एकछिन वेट गर्छौँ, अनि त्यसपछि के हुन्छ हेरौँ, अनि चल्छौँ। केटा अहिले चाहिँ हामीले चाहिँ अटो पनि पाइसक्यौँ,
आज खुल्ला आइछ नि त।
अहिले चाहिँ अटो पनि पाइसक्यौँ। अहिले चाहिँ हामी अगाडि छौँ, अटो यता छ हाम्रो अटो। बाटो फेरि यस्तो छ,
तपाईँ मिडल क्लास बढी फर्के आयो क्या त।
पछाडि नि मान्छे हुनुहुन्छ। अनि
कसरी
यो चाहिँ त्रिशुलीको भ्यू हो केटा हो। ओइ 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 ओइ, अनि त्यसपछि त्यो तिमीहरू त्रिशुलीबाट हेर्दैछौ भने यसो कमेन्ट हान गेडाङ गुडुङ मिलाएर होइन।
पछाडि आँखा ल भने बाटो बन्दैछ।
त्यो चाहिँ अब कालो माथि गुम्बा छ टक्क, यो चाहिँ त्रिशुलीको भ्यू हो। सर हेर्दै जाउँ, अब बाटोमा के के हुन्छ यसो भ्यू देखाउँदै जानुपर्ने हुन्छ। तर यो बाटो चाहिँ राई गाउँमा चाहिँ मजा आउँछ कि यस्तो हाइवे छ होइन केटा हो, यस्तो हाइवे छ, मजा आउँछ मजा। म ल चल्दिउँ।
हामी सिधै यहाँ तलबाट यताबाट तल यति चाहिँ हिँड्दै जानुपर्ने हो।
कति बाइकमा कति
सो केटा फाइनली आइपुग्यो कति मिनटको राइड पछि। रोड चाहिँ भन्नै पर्दैन, मक्खन छ। पैसा दिनला अहिले म तिर्छु नि त जाने हो। अनि तपाईँहरू चाहिँ आउँदै रुक्नु न, आउँदै हुनुहुन्छ भने चाहिँ माथिल्लो बाटो नै आउनु सक्नुहुन्छ, तल्लो यता छेउ यतापट्टिको वारीपट्टिको बाटो नै आउनु सक्नुहुन्छ, पारिपट्टिको बाटो पनि आउनु सक्नुहुन्छ। तर होला मेबी। अनि एक नम्बर पुल टक्क हाम्रो रिकेश मामा उता हुनुहुन्छ। अब चाहिँ हामी छिरौँ टक्क पारामा होइन। केटा लुच्ची त जताततै देख्छु त अनि मैले त नर्निङ हानिरहेको हुन्छ। अहिले चाहिँ हामी आइपुगिसक्यौँ, त्यतापट्टि चाहिँ लुच्ची रहेछ। म यो ठाउँमा चाहिँ खासै आएन कि, फर्स्ट टाइम हो केटा हो। सो त्यही हो, मान्छेहरू पनि वा ठिक ठिकै आउनु हुँदो रहेछ। अहिले चाहिँ खासै ऊ छैन, के भन्छ त्यो, अहिले चाहिँ ट्रेन्ड हटिसक्यो, भाइरल हुने ट्रेन्ड हटिसक्यो यतातिर। त्यही भएर चाहिँ खासै मान्छे न हो कि के हो कुरो बुझौँ। के भन्न चाहनुहुन्छ मामा?
के
गर्मी छ कसम, गाँड फटिसक्यो होला। अब त्यहाँनिर गएर चाहिँ टक्क पिस भन्नै पर्दैन।
एउटा पारी जाने छु
पारी जाने सिधै पारीबाट ओर्लिने।
टिकट जान्न त
ल ल ल, त्यही त। अनि यहाँनिर बोटहरू पनि यस्तो पढिदिउँ, यहीँ स्विमिङ हानिदिने हो कि क्या हो, झ्याप्ल्याक झुप्लुक। अनि
पौडी खेल्न आउँछ
आउन त आउँछ, तर त्यो अब सूचना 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 म त थिएँ, म त्यसम्म त एक ताका होइन केटा हो।
त्रिशुलमा साउदैन आँट्न
लामो त्रिशुली खोलामा यति ठुलो ऊ आएको थियो कि कसम त्यो पुरै छोडिदियो। कस्तो भएको थियो मामा एकचोटि? आमामा यस्तो यस्तो डेन्जर भएको थियो नि केटा हो।
डेन्जर सहीको पानी
फोन झऱ्यो भने चाहिँ गयो हेर केटा हो। ल केटा हो, पारिपट्टि त जान नमिल्ने रहेछ, किन हो कसो हो मलाई के थाहा भएन। तर यत्तिकैसम्म चाहिँ अलिकति खराब नै भयो। हेर्नु त बवाल देखिरह। के हो कुरो बुझ्न नसकेको कुरा के हो?
मान्छे मरेको छ उता त्यो अर्थ
उतापट्टि के भएको रे मामा? यसो के हो हजुर के भएर
मान्छे मऱ्यो के थाहा छैन त्यसलाई सोध
बाला लगाइदिनु न त नि।
पौडी खेल्न
ए ल मैले त लाउनै नपाउने हो कि के केटा हो।
पारी जान्न भनेर त्यहाँ पुछेर आयो भन्दा तिमीसँग आएर मलाई
ल हेर्नु, यही झर्ना हेर्न हो, हेर्दै बस्ने। अब
औडा
खोला चाहिँ डेन्जर आहा, औडा आहा, हेर्नु त रनमतीको छोरो सङ्लो हुनुपर्ने हो कि, तर कि के हो र कुरो मिलो भयो भने चाहिँ अक्खा मजा हेर्न नि मजा आउँथ्यो।
बर्खा
अब जे छ त्यसैमा अब रमाउने कुरा। म पनि चटपटीमा बिजनेस खोलिदिन्छु क्या हो, रन यतैतिर हालिदिनु के दामी हुन्थ्यो त। अनि झर्ना त ठिकै खासै ठिकै छ, ठाउँमाहरू हेर्दा राम्री राम्री मैयाहरूले हेर्नु त, यही हेर्न त अनि अब के हेर्न आएको त अनि होइन।
यही हेर्ने
ल केटा हो, यही हेर्न हामी यही हेर्ने बस्ने। अब त के गर्ने त अनि, पारी जान नमिल्ने रे त केटा हो। म राम्रो त देखिरहेको नि त्यो झर्नाको केटा हो, जे होस् मजै आइरहेछ होइन, मजै मजै। तर यो उ चाहिँ आएन कि मलाई त्यो हुन्छ नि फिल के सर हेर्नु ल
कहाँ बस्यो पौडी कहाँ यहाँ र बोला बोगायो भने
बगाउन हौ। तर त्यो स्याटै आएन कि मतिर त कस्तो हेर्नु त ल।